आजको कार्यक्रमको सभाध्यक्ष महोदय, साथै उपस्थित विशिष्ट अतिथिगण, साथै उपस्थित समस्त के भन्दै थियो तिमीले खचाखच भरेको दर्शक श्रोतावृन्दलाई एकमुष्ट नमस्कार गर्दै म मेरो कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ बायें पुल से जाये, हिन्दी हो शीर्षक। यो शीर्षकको बारेमा अलिकति तिरिक्कै भनिहाल्छु। हामी Siliguri to Darjeeling, Siliguri to Kurseong, Siliguri to Mirik हिँडिरहने मान्छेहरूले खप्रेलमा एउटा पुल क्रस गर्नै पर्छ। त्यो एउटा पुल छ र पुलको दुईपट्टि फुटब्रिज छ सानसानो। त्यो हिँड्दा बस्दा त्यसको साइडमा एउटा बोर्ड पनि छ। त्यो बोर्ड पढेर मलाई यो कविता लेख्ने सुर चढेको, त्यसैले शीर्षक हिन्दीमा छ। कविता यस्तो छ। मलाई त्यो एउटा पुलको साह्रै सम्झना आउँछ, मलाई त्यो एउटा पुलको साह्रै सम्झना आउँछ। जब देख्छु डाक्टरको च्याम्बर खोक्दै गरेकी बोजू, रुँदै गरेको शिशु अनि लहरै बसेका अस्वस्थ ढाँचाहरू। जब देख्छु डाक्टरको च्याम्बर खोक्दै गरेकी बोजू, रुँदै गरेको शिशु अनि लहरै बसेका अस्वस्थ ढाँचाहरू, सुकिलो पेसेन्ट निर्वाध प्रवेश, सुकिलो पेसेन्ट निर्वाध प्रवेश, डाक्टरको उन्मुक्त मुस्कान र संवेदना पिस्दै उडेका दुई स्वर हाँसोको धुलो। ठिक यति बेला त्यो पुलको साह्रै सम्झना आउँछ। जब देख्छु कुनै मन्दिर, भक्तहरूको भिड, नाग्नु पर्ने पालोको पहाड। जब देख्छु कुनै मन्दिर, भक्तहरूको भिड, नाग्नु पर्ने पालोको पहाड र पालोलाई पालोमै बसाएर अघाडिएको, र पालोलाई पालोमै बसाएर अघाडिएको एउटा विशिष्ट भक्त, एउटा विशेष पूजा र अलमल्ल असन्तुष्टिमा भिखारी उभिएका भक्तहरू। ठिक यस्तै बेला त्यो पुलको साह्रै सम्झना आउँछ। जब देख्छु एउटा अफिस, जब देख्छु एउटा अफिस एक रास बिन्ती पत्र, एउटा भ्रष्ट कुर्सी, जब देख्छु एउटा अफिस एक रास बिन्ती पत्र, एउटा भ्रष्ट कुर्सी र चुलोमा एक डेक्ची आशा बसाएर आएका खिनौरो भोकहरू। एउटा फोन कल अन्तरङ्ग केही गफ आज हुँदैन को घोषणा, एउटा फोन कल अन्तरङ्ग केही गफ आज हुँदैन को घोषणा र भोलि फेरि आउनुको आदेश। ठिक यस्तै बेलातिर त्यो पुलको साह्रै सम्झना आउँछ। हो, त्यही पुल, त्यही पुल, फराकिलो एउटा सुन्दर पुल, फराकिलो एउटा सुन्दर पुल जसको देब्रेमा छ त्यसकै सेवक जस्तै शिर निहुराएर हिँडिरहेको दयनीय अर्को साँघुरो पुल। फराकिलो एउटा सुन्दर पुल जसको देब्रेमा छ त्यसकै सेवक जस्तै शिर निहुराएर हिँडिरहेको दयनीय अर्को साँघुरो पुल। सम्झना आइबस्छ, सम्झना आइबस्छ फराकिलो पुलमा धाकसँग गुडिरहेको ठुला ठुला धनी गाडीहरू। सम्झना आइबस्छ फराकिलो पुलमा धाकसँग गुडिरहेको ठुला ठुला धनी गाडीहरू र झलझली आउँछ, र झलझली आउँछ लुते पैदल, लुते पैदल र गरिब साइकललाई, लुते पैदल र गरिब साइकललाई हेपिएको आदेश, लुते पैदल र गरिब साइकललाई हेपिएको आदेश, साइकल और पैदल यात्री बायें पुल से जाये। त्यो पुलको सम्झनाले साह्रै रिस उठ्छ, त्यो पुलको सम्झनाले साह्रै रिस उठाउँछ। धन्यवाद।